हेलो हेलो ढोक्छ।
बिहानी भयो भन्।
के छ त हालखबर अनि सन्चै आराम?
ठिकै छ, तपाईँको कसो?
बस हामी नि सब ठिकै छौँ। हिजो फोन गर्नुभएको थियो त?
खाना
हिजो कता म के काममा लागेको थिएँ, आएको थियो फोन, अब बिजी भइयो त्यस्तै हो। अरू सब ठिकै छ, यस्तै क्यार्ने थियौँ बसेका छौँ।
के छ खबर? कहीँ फोन गरेन।
ठिकै छ। आफ्नो भन्नु के छ, कस्तो छ गर्मी, पानी सानी पऱ्यो कि नै, कस्तो छ?
पानी कहिले कतै त पड्डला त आजभोलि पढी छैन, सर्दी लाग्यो र आज धेरै दिन भयो, आज अलिक ठिक भयो, घाँटी सुजिया भयो, टाउको दुखेर उठाउनु नभएको 4-5 दिनसम्म कस्तो भयो।
खाना खाना भयो?
अँ, खाना हामीले खायो।
हामीले पनि खाल्यौँ, काम गएर हाम्रो पनि काम छैन, फाल्टु बसेका छौँ, खाने काम त छ।
किन काम छोडियो?
काम भेटिँदैन नि, काम छैन नि कहाँ।
किन अस्ति लारिया काम के?
घरको काम आफूले ल्याएको छ, घरको काम बाहिरबाट ल्याएको राखेको छ महिना भयो। अँ, घरभित्रै बसेर छोड्यो क्या, अर्को मान्छे ल्याएर राखियो।
अर्कोलाई राख्यो।
खोजीमै छौँ अब। अरू भन के छ, स्कुल चालु छन् कि क्या छन्, कहाँ गए सन्तोषहरू पढ्दा क्या तन्?
ठिकै छ, अर्को कान्छो गयो, अर्को त्यो भाइरती पद्ध कान्छो चालु छ।
सन्तोष गएन?
सन्तोषको चालु।
चालु होइन?
अर्को चालु छ, त्यही सन्तोषको चालु छैन।
किन?
त्यही सरकारी स्कुल चालु छ कि पढेको पनि अन्त बिदा हुन्छ, माथि सरकारी बिदा हुन्छ, हाम्रो
ए, ठिकै छ त। अरू यस्तै छ, घरतिर अनि कुराकानी गर्छु म। हामीले त अस्ति गरिरहेको थियौँ गर्न त सबैसँग।
अस्ति त कुरा त भएन। सक्दैन अरू नरकोले पनि दुःख मारे अब के त अन्त अरू क्या र जग्गा देउबाट छोडिए घरमा दुईवटा जग्गामा त्यही नगर्नु पऱ्यो, त्यति मान्छे मान्छे लाए पनि त सकिँदैन त, त्यति रुपियाँ गर्नु पऱ्यो, गर्ने।
अँ, त्यही भनेर एकचोटि म त हाँचै हो कि क्या हो भन्ने लागेको थियो पछि अझ मम्मीलाई
अब हामीलाई त छोराछोरी पनि कति टेर्दै टेर्न लागेन, मान्छे लागेन, हामीलाई त आउनु लागि गर्ने कमाउने ठाउँ ढङ्गसँग कमाउनु पाए त कमाउने भएन।
अँ, बजै पनि अँ हाँचै हो, छिटो आउने भए आऊ नतरी जे गर्ने अर हाँचै हो बुढा भन्न लागि नि म त।
छोराछोरी पनि। भनेपछि आत्तिन्छ नि क्या त रहेछन् भन्ने होली।
हाँचै हो, यहाँ मरिजान आँटी छोटी नआँटी, छिटो धेक्ने भए आऊ नतरी अर्को आऊ भने ल म त स्वास्स बनाइदिए त दिमाग खराब।
अन्त त मम्मी पहिला चाहिँ त छैन सक्दिनँ अब होइन, पहिला त अझै जानु पनि जरि पनि अझै सक्दिनँ अब तेरि अन्न त हात खमाउँछन्।
ढाड आजभोलि खुट्टा होइन अरे कहाँ ढाड हमाया भन्ने थिइन्, अनि अस्पताल भने अझ पैसै छैनन् भन्न लागि थिइन्, अर्को महिनातिर हाल्नेला भनियो भयो अरे।
सक्दिनँ पहिला चाहिँ अन्न अब कहाँ हुने थियो पहिला त चढो हामी त अझै सक्दिनँ सक्नु त अब पहिला चाहिँ क्यार्न सक्ने थियौँ, सक्दिनँ हात खुट्टा तिमीको हात
त्यही भन्नु